दर्शकवृन्दहरू, तपाईहरूलाई सम्पूर्ण मिडियामा म स्वागत गर्न चाहन्छु। आज तपाईँले हेरिराख्नु भएको मिडियामा हामीले देशव्यापी रूपमा अहिले अगाडि बढ्दै गरेको मङ्गोल नेसनल अर्गनाइजेसनको राजनीतिक यात्राहरूको विषयमा कुराकानी गर्नका लागि अतिथिको रूपमा हामीले निम्ताएका छौँ मङ्गोल नेसनल अर्गनाइजेसन केन्द्रीय सर्वोच्च सभाका सदस्य तथा केन्द्रीय कार्यालयका सचिव चन्द्र बान्तवा राईज्यूलाई। उहाँलाई म सङ्गठनमा रहेर राम्रो रूपले अगाडि बढिराख्नु भएको छ। यस क्रममा चाहिँ चन्द्रप्रसाद राईज्यूलाई म महत्त्वपूर्ण प्रश्नहरूको साथमा उहाँलाई मैले निम्त्याएको छु। यहाँलाई स्वागत गर्न चाहन्छु।
हजुर, धन्यवाद।
आराम हुनुहुन्छ?
आरामै सर।
यहाँको आज यो राजनीतिक यात्राहरू चाहिँ कसरी अगाडि बढिराखेको छ?
राजनीतिक यात्रा त अब हाम्रो जो महाधिवेशन, छैटौँ राष्ट्रिय महाधिवेशनले तय गरेको जुन एउटा तय गरेर जिम्मेवारी दिएको जिम्मेवारीहरू वहन गर्ने क्रममै छु सर।
अहिले चाहिँ तपाईँको सङ्गठनको नियमित कार्यक्रमहरू चाहिँ के कसरी अगाडि बढिराखेका छन् बताइदिनुहोस् न।
हाम्रो नियमित कार्यक्रमहरू भन्नुपर्दाखेरि पहिला झैँ नै जस्तै त्यो कार्यक्रमहरू चाहिँ सुचारू भइरहेको छ होइन, नियमित रूपमा। नियमित कार्यक्रमहरू भन्नुपर्दाखेरि पहिलो प्राथमिकता भनेको चाहिँ हाम्रो अब मङ्गोल नेसनल अर्गनाइजेसनको स्थापना दिवस होइन, जनवरी 1 इस्टाब्लिस डे। अनि त्यस पछाडि अब अप्रिल 13 महामानव डाक्टर गोपाल गुरुङज्यूको जेलमुक्त दिवस हो। फेरि त्यस पछाडि मे 28 मा चाहिँ रिपब्लिकन डे होइन, रिपब्लिकन डे अथवा लोकतन्त्र गणतन्त्र दिवस। त्यसपछि जुन 10 महामानव डाक्टर गोपाल गुरुङको स्मृति दिवस। अनि जुलाई 27 चाहिँ महामानव डाक्टर गोपाल गुरुङको जन्मोत्सव र त्यस पछाडि अगस्त 9 लाई चाहिँ विश्व मूलवासी दिवस होइन। अनि त्यस पछाडि दसैँ बहिष्कार, कालो टिका लगाएर दसैँ बहिष्कार र अनि बलिहाङ पर्वमा चाहिँ जय मङ्गल अभियान कार्यक्रमहरू चाहिँ नियमित कार्यक्रमको रूपमा हामीले लिएका छौँ र त्यसलाई हामीले सुचारू रूपमा सञ्चालन गरिरहेका छौँ सर।
तपाईँको यो सङ्गठनको जुन राजनीतिक गतिविधिहरू छ, गाउँ गाउँमा पुगिराख्नु भएको छ, अझ यसलाई देशव्यापी रूपमा चाहिँ पुर्याउनको लागि तपाईँहरूले आफ्नो तयारी चाहिँ कसरी गरिराख्नु भएको छ, यसको बारेमा अलिकति जानकारी दिनुहोस् न।
हजुर, तयारी एकदमै तीव्र रूपमा भइरहेको छ होइन। अब त्यो हाम्रो कार्यक्रमहरूलाई चाहिँ अब एउटा घरको होइन प्रत्येक सदस्यलाई, प्रत्येक मङ्गोलहरूलाई चाहिँ त्यो कार्यक्रम अथवा मङ्गोल नेसनल अर्गनाइजेसनको एउटा मिसन र भिजनको विषयमा र हामीले पाउनुपर्ने अब राजनीतिक अधिकारहरूको विषयमा चाहिँ हामीले त्यो घर घरमा गएर प्रत्येक मङ्गोलहरूलाई चाहिँ अब सुशिक्षित बनाउने होइन, राजनीतिकप्रति चाहिँ अभिप्रेरित गराउने कामहरू चाहिँ भइ नै रहेको छ।
तपाईँहरूले आफ्नो छैटौँ राष्ट्रिय महाधिवेशन पनि सम्पन्न गरेर आइसक्नु भएको छ र तपाईँहरूले मङ्गोल नेसनल अर्गनाइजेसनको यो छैटौँ राष्ट्रिय महाधिवेशनमा चाहिँ आजको राष्ट्रिय आवश्यकता चाहिँ मङ्गोलहरूको सरकार बनाउनु पर्ने प्रतिबद्धता भनेर तपाईँले जुन रूपमा आफ्नो प्रस्तावहरू नै पास गरेर आइसक्नु भएको रहेछ, यो तयारी चाहिँ कसरी गरिराख्नु भएको छ तपाईँहरूले?
हजुर, तयारी त्यही हाम्रो सङ्गठनिक विस्तारकै क्रममा होइन हामीले चाहिँ त्यो तयारीहरूको साथ गएका छौँ। हामीले अब त्यो आजको अब राष्ट्रिय आवश्यकता होइन, मङ्गोलको चाहिँ सरकार बनाउने प्रतिबद्धता, जबसम्म मङ्गोलहरूको यो देशमा आफ्नो भूमिमा आफ्नो राष्ट्रमा चाहिँ सरकार बन्दैन तबसम्म चाहिँ यो देशको नागरिकहरूले चाहिँ दुःख पीडा भोगिराख्नुपर्ने हुन्छ होइन। जबसम्म जहाँ कि अल्पसङ्ख्यकहरूको हातमा शासन सत्ता हुन्जेलसम्म भइरहन्जेलसम्म बहुसङ्ख्यक होइन त्यो एकदमै निम्न वर्ग स्तरको जनताहरूले दुःख पाइरहन्छ होइन। त्यो विश्वको इतिहासले पनि हेर्छ। त्यो कारणले गर्दाखेरि हामीले अब प्रत्येक अब गाउँ गाउँमा गएर चाहिँ एउटा हाम्रो अभियानै छ, गाउँ गाउँ जाउँ मूलवासी मङ्गोल जगाउँ अस्तित्व बचाउँ भन्ने होइन। त्यो अभियान अन्तर्गत हरेक अब टोल गाउँघरमा गएर चाहिँ राजनीतिप्रति चाहिँ अभिप्रेरित गराउने, प्रशिक्षण गराउने, अनि त्यसमा सङ्गठित बनाउने, अनि सबै अब राष्ट्रिय र अन्तर्राष्ट्रिय राजनीतिको विषयमा चाहिँ जानकारी गराउने होइन, अनि त्यसरी चाहिँ सङ्गठित बनाउने प्रयासहरू चाहिँ हामीले गरिरहेका छौँ।
तपाईँहरूले जुन अब आफ्नो यो महाधिवेशन ताका तपाईँहरूले आफ्नो महत्त्वपूर्ण प्रस्तावहरू त पास गर्नुभएको छ, यो प्रस्तावहरूलाई चाहिँ अब आम जनताहरूले विश्वास गर्ने, तपाईँहरूको ढाडस बन्ने एउटा आधारहरू चाहिँ कसरी निर्माण गर्नुभएको छ तपाईँहरूले?
मुख्य कुरो चाहिँ के हो भन्नुपर्छ भन्दाखेरि चाहिँ अहिलेको जो नेपालको परिवेशमा हेर्ने भने नेपाली राजनीतिलाई अब निहालेर हेर्ने भने यो देशको अब त्यो पुरानो पार्टीहरू, ठुला दल बनाउँदाहरू अनि नयाँ जति पनि छ त्यो दलहरूको नीति सिद्धान्त दर्शन भनेको चाहिँ एकै किसिमको छ हैन। अथवा दर्शन फरक भए पनि त्यो राजनीतिक दलहरूले जनताहरूप्रति गर्ने व्यवहार चाहिँ एउटै छ। त्यो व्यवहार के हो त भन्दाखेरि चाहिँ यहाँका बहुसङ्ख्यक अहिन्दू मूलवासी मङ्गोलहरूलाई चाहिँ अब शासन सत्तामा पुग्न नदिने हैन, आफ्नो पैताला मुनि नै राख्ने जुन अब यहाँका अल्पसङ्ख्यक हिन्दू आर्य ब्राह्मण क्षेत्रीहरूले हैन सञ्चालन गरेको छ, त्यो नीति अनुरूप यहाँ रहिआएको छ हैन। त्यो कारणले गर्दाखेरि अब त्यो दर्शनहरू चाहिँ अब सबै जनताहरूले थाहा पाइसकेको छ हैन। बिस्तारो मङ्गोल नेसनल अर्गनाइजेसनको नीति कार्यक्रमले त्यो कुराहरू चाहिँ थाहा पाउँदै पनि आएको छ हैन। त्यस कारणले गर्दा पहिलो आधार त्यो बन्छ हैन, भइरहेछ। र मङ्गोल नेसनल अर्गनाइजेसनले चाहिँ अब उसको अगाडि बढाउन खोजेको दर्शन, मिसन, भिजन चाहिँ के हो त भन्दाखेरि चाहिँ मानव अधिकारको कुराहरू उठाएको छ। यो देशमा चाहिँ स्वतन्त्रता, समानता, भातृत्व हुनुपर्छ हैन। यो देशको सम्पूर्ण नागरिकहरू चाहिँ एउटा भातृत्वको मालामा गाँसिनुपर्छ हैन, समानताको एउटा अवसर पाउनुपर्छ भन्ने जुन नीति सिद्धान्त छ त्यो चाहिँ एकदमै अहिलेको 21औं शताब्दीमा मान्छेलाई चाहिने हैन त्यो एउटा अधिकार अर्थात् मान्छेलाई चाहिने त्यो नीतिभित्र पर्ने हुनाले पनि हामी अब त्यो सरकार बनाउने उसमा चाहिँ एकदमै अगाडि बढिसकेका छौँ र त्यो आधार त्यसरी बन्दै गएको छ। र जनताहरूले अब हिजोसम्म चाहिँ के छ भन्दाखेरि बाहुन क्षेत्रीहरूले चाहिँ राजनीति भनेको फोहोरी खेल हो, गर्नु हुँदैन भन्ने जुन एउटा भ्रमहरू छरेको थियो, तर राजनीति बिना देशको परिवर्तन हुन सक्दैन, देशको विकास हुन सक्दैन। त्यो कुरो चाहिँ मङ्गोल नेसनल अर्गनाइजेसनले चाहिँ आम जनता माझमा चाहिँ लगिरहेको कारणले गर्दाखेरि अब त्यो बलियो प्रमाण, बलियो आधारहरू चाहिँ बन्दै गएको छ हैन। आगामी दिनमा चाहिँ मङ्गोलहरूको सरकार बनाउने त्यो आधारहरू बन्दै गएको छ।
यति बेला देशमा राजनीति अति नै बदलाव बढेर गइराखेको छ अथवा राजनीतिप्रति धेरैको चासो बढेर गइराखेको छ। यो अवस्थामा मङ्गोल नेसनल अर्गनाइजेसनबाट केही समय अगाडि बाहिरिएका व्यक्तिहरूले चाहिँ जुन विचार नमिलेर भनौँ या विभिन्न कारणले तपाईँहरूको पार्टीबाट बाहिर भएर चाहिँ फरक नाम र फरक चुनाव चिन्ह लिएर चाहिँ उनीहरूले आफ्नो राजनीतिक जुन यात्रा अगाडि बढाइराखेको पनि यताकता देख्न सकिन्छ। यस क्रममा चाहिँ उनीहरूले चाहिँ डाक्टर गोपाल गुरुङकै नाम फोटो राखेर चाहिँ आफ्नो गतिविधिहरू अगाडि बढाइराखेको हामीले देख्न सक्छौँ। यसले चाहिँ मङ्गोल नेसनल अर्गनाइजेसनलाई चाहिँ टेवा पुगेको छ कि मङ्गोल नेसनल अर्गनाइजेसनलाई चाहिँ बदनाम गर्न खोजिराखेको छ उनीहरूले, यसमा तपाईँ के भन्नुहुन्छ?
यसले चाहिँ खास गरेर चाहिँ मङ्गोल नेसनल अर्गनाइजेसनलाई फाइदा होइन, बेफाइदा भएको छ। मङ्गोल नेसनल अर्गनाइजेसनको नीति, दर्शन, सिद्धान्तलाई चाहिँ बदनाम गराउने खालको, अर्थात् यहाँसम्म कि मङ्गोल नेसनल अर्गनाइजेसनका संस्थापक प्रेसिडेन्ट महामानव डाक्टर गोपाल गुरुङकै विचारलाई परिवर्तन गरेर लैजाने एउटा जुन त्यो दुस्साहस साथीहरूले गरेको छ हैन, त्यसले चाहिँ मङ्गोल नेसनल अर्गनाइजेसनलाई चाहिँ फाइदा पुगेको छैन। इतिहासलाई फर्केर हेर्ने हो भने सम्राट अशोकको पालामा चाहिँ राम्रो खाने हैन, मिठो लाउने अनि राम्रो सुकिलो मुकिलो भएर बस्ने, राम्रो बस्ने व्यवस्था भएको कारणले गर्दाखेरि अब हजारौँ ब्राह्मणहरू चाहिँ टाउको खुइल्याएर चाहिँ बुद्धिस्ट भएको एउटा इतिहास छ। तर पछाडि के गर्यो त भन्दाखेरि त्यहाँ हैन बुद्धिस्टहरूलाई नै, असली बुद्धिस्टहरूलाई चाहिँ धोका दिएको इतिहासहरू छ हैन। आदि शङ्करा पनि बौद्ध मार्गी बने, जनता त्यहाँको बुद्ध मार्गीहरूको चाहिँ विश्वास जिते, तर अन्तिममा गएर चाहिँ धोका दिए हैन। त्यस्तै नै अहिले मङ्गोल नेसनल अर्गनाइजेसनको एउटा हैन गोपाल गुरुङको नाम लिएर गोपाल गुरुङलाई मेरो गुरु हो, मेरो पिता हो भनेर अगाडि आउने हैन, तर अन्तिममा गएर चाहिँ के गर्ने त भन्दाखेरि मङ्गोल नेसनल अर्गनाइजेसनलाई नै अथवा यसका संस्थापक प्रेसिडेन्टलाई नै उहाँको नीति दर्शन हैन, उहाँको जुन अहिलेसम्म गर्नुभएको योगदानलाई नै खत्तम बनाउने जुन अभियानमा हैन अदृश्य त्यो चाहिँ देखावटी रूपमा चाहिँ मङ्गोलकै नाम लिन्छ हैन, मङ्गोलकै अब गोपाल गुरुङकै फोटोहरू राखेर गर्छ, कार्यक्रमहरू गर्छ, तर हिडेन रूपमा चाहिँ अथवा पर्दाभित्र चाहिँ उनीहरूले यो सङ्गठनलाई उहाँले जेलभित्र स्थापना गर्नुभएको जुन एमएनओ हो सङ्गठन, त्यसलाई बदनाम गराउनको लागि, त्यसलाई जनताको विश्वासबाट चाहिँ एकदमै टाढा राख्नको लागि त्यो हरेक प्रकारको चाहिँ त्यो एउटा किसिमको त्यो हैन ताण्डवहरू चाहिँ सिर्जना गरेको छ हैन। त्यसले चाहिँ मङ्गोल नेसनल अर्गनाइजेसन फाइदा होइन, एकदमै बेफाइदा भएको छ। यहाँसम्म कि गोपाल गुरुङको नाम, दर्शन हैन, मिसन, भिजन, उहाँले बनाउनको मेनिफेस्टो, झन्डा, चुनाव चिन्ह सबैलाई नै खतम बनाउने तरिकाले चाहिँ अगाडि बढेको छ। यो चाहिँ सायद साथीहरूको आफ्नो बुद्धि पनि नहुन सक्छ हैन, कसैले अब परिचालन गरेको हुनसक्छ, कसैले हराएको हुनसक्छ, त्यस्तो हो सर। खास मात्रामा एमएनओलाई चाहिँ त्यस्तो केही टेवा पुगेको छैन।
त्यस्तो प्रवृत्ति बोकेर हिँडिराखेका एउटा झुन्डबाट बच्नको लागि चाहिँ आम जनमानसहरूलाई चाहिँ कस्तो खालको सुझाव वा के भन्न चाहनुहुन्छ तपाईँ?
मुख्य गरेर गोपाल गुरुङको वास्तविक दर्शनलाई बुझ्न जरुरी छ हैन। वास्तविक दर्शन, उहाँले लड्न खोजेको लडाइँ के हो त हैन? अब मङ्गोल नेसनल अर्गनाइजेसन संस्थापक प्रेसिडेन्ट महामानव डाक्टर गोपाल गुरुङको लडाइँ भनेको चाहिँ शान्तिपूर्ण वैचारिक क्रान्तिको बाटो हो, अर्थात् ब्यालेटको बाटो हो, बुलेटको बाटो होइन। तर यहाँनिर छुटिएर जाने साथीहरूले चाहिँ हैन, अथवा यो सङ्गठनले कारवाही गरेर फ्याँकेको साथीहरूले चाहिँ अब कसैले चुनाव बहिष्कार गर्ने, कसैले चाहिँ हतियार उठाउनुपर्छ भन्ने हैन, अनि कसैले चाहिँ अब त्यो मङ्गोल भन्ने शब्द नै हटाएर हैन, अब यो मङ्गोल भन्ने शब्द यहाँनिर काम छैन हैन भन्ने किसिमको एक किसिमको भ्रमहरू सिर्जना गरेको छ हैन। त्यो भ्रमहरूले गर्दाखेरि चाहिँ अब त्यो भ्रमहरूले चिर्नको लागि अथवा चिन्नको लागि चाहिँ सूक्ष्म रूपमा चाहिँ मङ्गोल नेसनल अर्गनाइजेसनका संस्थापक प्रेसिडेन्ट महामानव डाक्टर गोपाल गुरुङले लेखेको पुस्तकहरू पढ्नु पर्यो, उहाँको हैन दर्शन, भिजन, मिसनलाई चाहिँ राम्ररी अध्ययन गर्नु पर्यो। अनि मङ्गोल नेसनल अर्गनाइजेसनका असली सिपाही जो कार्यकर्ताहरू छ, गोपाल गुरुङले नै बनाएर छोड्नुभएको, उहाँको नीति निर्देशनभित्र चाहिँ रहेर काम गर्नु पर्यो, अनि मात्रै बच्न सकिन्छ।
अहिलेको समयमा मङ्गोल नेसनल अर्गनाइजेसनको जन्मदाता महामानव डाक्टर गोपाल गुरुङको विषयमा तपाईँहरूले व्यापक रूपमा अगाडि बढाइराख्नु भएको छ आफ्नो कुराहरू।
हजुर
अहिले पछिल्लो समय चाहिँ आम सञ्चार माध्यमहरूमा पनि डाक्टर गोपाल गुरुङको जन्ममिति चाहिँ दुईवटा चाहिँ जुन पर्दाफास गरिएको देख्न सकिन्छ। यो भ्रमबाट बच्नको लागि चाहिँ जनताहरूले चाहिँ कसरी बुझ्ने? एउटा चाहिँ डाक्टर गोपाल गुरुङको जन्म चाहिँ 27 जुलाई 1935 हो भनेर भनिराखेको अवस्था छ भने अर्को चाहिँ 7 डिसेम्बर 1939 हो भनेर जुन सामाजिक सञ्जालहरू विभिन्न ठाउँहरूमा चाहिँ छरपष्ट रूपमा पाउन सकिन्छ। यो दुईवटा कुरालाई चाहिँ दुधको दुध र पानीको पानीको रूपमा चाहिँ छुट्याउनको लागि चाहिँ तपाईँहरूले चाहिँ कसरी कुन जन्ममितिलाई चाहिँ लिएर अगाडि बढिराख्नु भएको छ?
हजुर। मङ्गोल नेसनल अर्गनाइजेसनले चाहिँ अब 27 जुलाई हैन 1935लाई चाहिँ गोपाल गुरुङको असली जन्ममिति हो भनेर चाहिँ अगाडि बढाएको छ हैन। त्यो 7 डिसेम्बर 1939 भनेको चाहिँ त्यो स्पष्ट पनि छैन हैन। त्यो गोपाल गुरुङले नेपाली नागरिकता पाउँदाखेरि लेखिएको कुरा हो, तर त्यसमा एक्चुअली डेट पनि छैन हैन। अनि त्यो कारणले पनि त्यो फ्याक हो अथवा त्यो चाहिँ गलत हो भन्न सकिन्छ। किनभने अर्को कुरा चाहिँ के हो आधार भन्दाखेरि मङ्गोल नेसनल अर्गनाइजेसनका संस्थापक प्रेसिडेन्ट महामानव डाक्टर गोपाल गुरुङले उहाँले जम्मा 4वटा पुस्तकहरू लेख्नुभएको छ हैन। नेपाली राष्ट्रियमा अध्ययका सच्चाइ हैन, अस्तित्व खोज मङ्गोलमा हैन, एमएनओ डक्टर PhD भन्ने त्यो पुस्तक उहाँको चारैवटा पुस्तकमा उहाँले लेख्नुभएको छ कि आफ्नो जन्ममिति चाहिँ हैन 27 जुलाई 1935लाई उहाँले चाहिँ इङ्गित गर्नुभएको छ। त्यो आधारले पनि त्यही हो भन्न सकिन्छ। र अर्को एउटा आधार चाहिँ के हो भन्दाखेरि चाहिँ उहाँले आफ्नो पुस्तकमा पनि लेख्नुभएको छ कि मैले 1952मा हैन अब इलामको कोलबुङमा चाहिँ बाख्राको टाट्नालाई नै स्कुल बनाएर हैन त्यहाँनिर चाहिँ मैले चाहिँ शिक्षण पेसा गरेको थिएँ भन्नुभएको छ हैन। त्यो उहाँको जन्ममितिसँग चाहिँ अब त्यहाँनिर तुलना गरेर हेर्दाखेरि चाहिँ त्यस बेला चाहिँ उहाँ चाहिँ 17 वर्षको हुनुहुन्छ हैन। त्यो 1935लाई आधार मान्ने हो भने 17 वर्षको हुनुहुन्छ। 1939लाई आधार मान्ने हो भने चाहिँ उहाँ चाहिँ 13 वर्षको मात्रै हुनुहुन्छ। 13 वर्ष चाहिँ त्यो आधारहीन अलिक देखिन्छ हैन। त्यो 17 वर्ष जो 1952 हैन 1935लाई चाहिँ गरेर चाहिँ घटाएर हैन त्यो 52लाई घटाउने भने चाहिँ त्यो 17 वर्ष हुन आउँछ। त्यो चाहिँ बलियो आधार हामी देख्न सक्छौँ कि मङ्गोल नेसनल अर्गनाइजेसनको संस्थापक प्रेसिडेन्टको चाहिँ जन्ममिति चाहिँ त्यही हो भनेर हामीले त्यो देख्न सक्छौँ हैन।
27 जुलाई 1935लाई नै मान्नुहुन्छ तपाईँहरूले।
1935लाई मान्न सक्छौँ।
त्यसो भएदेखि अहिलेको समयमा यो झुटको राजनीति गर्नेको एउटा औषधि चाहिँ के होला त?
अब झुटको राजनीति केही समय मात्रै टिक्ने हो, जबकि त्यो राजनीति गर्न त कहाँ जानुपर्छ भन्दा जनता समक्ष जानुपर्छ। झुटको राजनीति गर्नेहरूले चाहिँ राम्रो राम्रो हैन त्यो ठुल्ठुलो सपनाहरू देखाउला, त्यो आफ्नै ठाउँमा छ, तर त्यो केही समयको लागि मात्रै हुन्छ हैन। त्यो जनताले नबुझुन्जेल मात्रै त्यो झुटको राजनीति चाहिँ फस्टाउँछ। तर जनताहरूमा चाहिँ चेतना आइसकेपछि, जनताले वास्तविक कुराहरू बुझिसकेपछि चाहिँ त्यो झुटको राजनीति चल्दैन। त्यस कारणले सचेत चाहिँ हुनुपर्छ।
अहिले पछिल्लो समय तपाईँहरूले महामानव डाक्टर गोपाल गुरुङको शालिगहरू देशका विभिन्न भूभागहरूमा खडा गर्दै गर्दै जानुभएको छ। यो कार्यहरू चाहिँ तपाईँहरू जुन भोलिको दिनमा चाहिँ शासन सत्तामा पुगिसके पछाडि चाहिँ सरकारी तौरबाट गर्नुपर्ने हो कि भन्ने चाहिँ आम जनमानसको एउटा बुझाइ छ जस्तो लाग्छ। त्यसमा चाहिँ तपाईँहरूले के भन्न चाहनुहुन्छ?
अब त्यो सरकारमा पुगेपछि पनि अब महामानव डाक्टर गोपाल गुरुङको शालिगहरू हैन ठाउँ ठाउँमा स्थापना गर्नुपर्ने नै हुन्छ। किनभने उहाँ भनेको चाहिँ एउटा मानव समुदायकै निम्ति चाहिँ हैन, मानव हकहितकै निम्ति, मानव अस्तित्व अधिकारको निम्ति लड्ने एउटा त्यस्तो दार्शनिक व्यक्ति हो। त्यसकारणले पनि अहिले मान्छेले नचिन्ला, त्यो आफ्नो ठाउँमा छ, तर बिस्तारै बिस्तारै महामानव डाक्टर गोपाल गुरुङलाई आम जनताले हैन त्यो सबै मान्छेहरूले चिन्दै जानेछ। त्यस पछाडि त्यो उहाँको कस्तो थियो त आकृति हैन, उहाँको त्यो कस्तो खालको चाहिँ बनावट थियो त, शारीरिक बनावट, त्यो देखाउनको लागि त्यो हेर्न लालायित हुने मान्छेहरू चाहिँ को भिड बन्दै जानेछ हैन। त्यसकारणले भोलिको दिनमा पनि त्यो ठाउँ ठाउँमा चाहिँ उहाँको शालिगहरू स्थापना गर्नु नै पर्ने हुन्छ। तर त्योभन्दा पनि फरक के हो त भन्दाखेरि, त्योभन्दा पनि महत्त्वपूर्ण कुरो चाहिँ के हो त भन्दाखेरि महामानव डाक्टर गोपाल गुरुङसँग चाहिँ सँगसँगै हिँडेर हैन, सँगसँगै अब त्यो बसेर अब त्यो गोपाल गुरुङ चाहिँ यस्तो हुनुहुन्थ्यो है भनेर चाहिँ उहाँको अब शारीरिक भौतिक हैन त्यो शरीर यस्तो थियो है भनेर चाहिँ देखाउन खोज्ने हैन, देखाउने अग्रज दाईहरू हुनुहुन्छ। उहाँहरू हुँदाखेरि चाहिँ हैन उहाँहरूको उपस्थितिमा चाहिँ त्यो गर्न सकियो भने चाहिँ भोलि त्यसलाई चाहिँ एउटा के भन्छ दीर्घकालीन रूपमा चाहिँ अथवा त्यो महामानव डाक्टर गोपाल गुरुङको चाहिँ एउटा चिरस्थायी भन्छ नि, शालिगको बनावट चिरस्थायी बनेर जान्छ। नत्र भने चाहिँ अहिले जो बाहिरिएर जाने साथीहरूले चाहिँ विभिन्न किसिमको पार्टी खोले जस्तै हैन, गोपाल गुरुङकै नाम लिएर हैन उहाँकै फोटो राखेर पार्टी खोले जस्तै, चुनाव चिन्ह बनाए जस्तै नै त्यो शालिगहरू पनि अलग अलग बन्दै जाने हुन्छ के, बनाउँदै जाने हुन्छ। त्यो चाहिँ महामानव डाक्टर गोपाल गुरुङ यस्तो थियो भनेर ठाउँमा नै भोलिको दिनमा सक्दैन मान्छेले हैन। अनि त्यस कारणले पनि अब अहिले अब अग्रज दाईहरू हुँदाखेरि नै हैन उहाँहरूको उपस्थितिमै त्यो शालिगहरू चाहिँ निर्माण गर्नुपर्ने आवश्यकताहरू छ। र त्यसको अहिले बलियो आधार चाहिँ के त भन्दाखेरि आवश्यकता चाहिँ अब भेट्नेले त गोपाल गुरुङलाई भेटिहाल्यो, नभेट्नेहरू हैन गोपाल गुरुङलाई नदेख्नेहरूले को लागि पनि गोपाल गुरुङ चाहिँ यस्तो थियो है हैन, यस्तो हुनुहुन्थ्यो उहाँको शारीरिक बनावट हैन भनेर चाहिँ अनुभव गराउनको लागि, फिल गराउनको लागि पनि उहाँको शालिग चाहिँ स्थापना गराउनु जरुरी छ। त्यही गरिरहेको छ सर।
तपाईँहरूले धेरै प्रतिबद्धताहरू गर्नुभएको छ र त्यो प्रतिबद्धतालाई क्रमिक रूपमा तपाईँहरूले पुरा पनि गर्दै आइराख्नु भएको छ।
हजुर,
त्यो प्रतिबद्धता मध्येमा एउटा चाहिँ देशव्यापी रूपमा पुस्तकालय पनि बनाउने भन्ने कुरा पनि तपाईँको रहेछ, तपाईँहरू सङ्गठनको।
हो।
यसमा चाहिँ के कस्तो चिजबिजहरू रहन्छ यो बारेमा भनिदिनुहोस् न।
यो पुस्तकालय हामीले देशव्यापी रूपमा बनाउने जुन अब साङ्गठनिक योजना छ हैन, त्यो दीर्घकालीन योजना हो। त्यो दीर्घकालीन योजनाभित्र परेको कुरा हो। तर त्यसभित्र बस्ने रहने चिजबिज भनेको चाहिँ मुख्य गरेर चाहिँ महामानव डाक्टर गोपाल गुरुङले लेख्नुभएको चारवटा पुस्तकहरू नै रहनेछन् हैन। अनि उहाँले बोल्नुभएको त्यो भिडियो क्लिप्सहरू हैन, अनि उहाँले प्रकाशन गर्नुभएको त्यो न्यू लाइट थन्डरबोल्ट पत्रिकाहरूको अंशहरू हैन, र उहाँले त्यो विभिन्न समयमा चाहिँ हैन त्यस्तो सङ्कटको समयमा चाहिँ उहाँले उसमा ल्याउनु भएको, सञ्चारमा ल्याउनु भएको अथवा त प्रकाशन गर्नुभएको जुन पर्चाहरू छ तिनीहरूको अंशहरू पनि रहनेछ। र त्यस्तै महामानव डाक्टर गोपाल गुरुङले जसरी लड्नुभयो मानव समुदायको निम्ति हैन, मानव अधिकारको निम्ति लड्नुभयो, एउटा लोकतन्त्रको निम्ति हैन, समानता, स्वतन्त्र, भातृत्व, धर्मनिरपेक्षको निम्ति त्यो लडाइँ लड्ने अन्य विश्वका त्यस्तै गोपाल गुरुङको दर्शनसँग मिल्ने व्यक्तित्वहरू जस्तै नेल्सन मण्डेला हैन, दक्षिण अफ्रिकाका, उहाँले अश्वेतहरूको अधिकारको निम्ति लड्नु भएको थियो हैन। अनि यता भीमराव अम्बेडकर हैन, उहाँले पनि त्यो हैन पीडितहरूको निम्ति लड्नु भएको, उहाँहरूको जीवनी सङ्गालिएको पुस्तकहरू हैन लगायत अब विश्वका महान महान दार्शनिक व्यक्तित्वहरूको जसले चाहिँ हामीलाई चाहिँ अब एउटा परिवर्तन गराउँछ हैन, मानवीय जीवनमा परिवर्तन ल्याउँछ अथवा त्यो वैज्ञानिक सोचमा चाहिँ परिवर्तन विकास भएर आउने त्यस्तो खालको पुस्तकहरू चाहिँ रहन्छन्।
अहिले यो जुन रूपमा अहिले पछिल्लो समयमा अनलाइनदेखि इमेल इन्टरनेट धेरै हैन अडियो भिडियोका कुराहरू आइसकेका छन्, यो समयमा चाहिँ अब पुस्तकालय खोल्नु नैको उद्देश्य चाहिँ के राख्नुभएको छ तपाईँहरूले?
पुस्तकालय भन्नु चाहिँ के हो त भन्दाखेरि पुस्तकको घर हो हैन, पुस्तकहरू राखिने घर हो हैन। पुस्तकालय भनेको नै त्यो पुस्तकालय भन्नु नै एउटा ज्ञानको भण्डार हो हैन, त्यहाँ ज्ञानकै कुराहरू राखिने कुरा हो, दस्तावेजको कुराहरू भयो हैन।
दस्तावेजकै कुरा
त्यो भिडियो क्लिप्समा त अब हैन, त्यो अब त्यो भिडियो मतलब अब त्यो सञ्चार माध्यमसँग जो जोडिएको छ उनीहरूले हेर्न सक्छ हैन। फेरि त्यो त्यसमा चाहिँ के हुन्छ भन्दा अरू अरू विषयसँग सम्बन्धित भएर जाने हुन्छ। तर महामानव डाक्टर गोपाल गुरुङकै त्यो जो हामीले बनाएको लाइब्रेरी पुस्तकालयभित्र जो मान्छे छिर्छ त्यहाँ चाहिँ अब हैन चाहिने चिजहरू जो मानव मान्छेलाई मात्र नभएर मङ्गोलहरू जो छ नि, पीडितहरू छ हैन, अब यत्रो 450 वर्ष पहिलादेखि चाहिँ पीडित भएर आएको, अस्तित्व अधिकार विहीन भएर आएको जनताहरूले चाहिँ बुझ्न त्यहाँनिर चाहिँ पुस्तकहरू पढ्ने गर्छ हैन, पुस्तक पढ्न पाउँछ। त्यसले चाहिँ के सिर्जना गर्छ भन्दाखेरि चाहिँ अब त्यो उहाँले कस्तो कस्तो शब्दहरू लेख्नु भएको रहेछ, कस्तो कस्तो वाक्यहरू प्रयोग गर्नुभएको रहेछ, त्यो कुराहरू चाहिँ अब त्यहाँ सब प्रत्यक्ष देख्न पाउनेछ हैन, प्रमाणको रूपमा भेट्न पाउनेछ। अनि त्यस कारणले पनि अब त्यो पुस्तकालय खोल्न चाहिँ अति आवश्यक छ हैन। किन भन्दाखेरि हाम्रो मान्छेहरू चाहिँ हैन, मङ्गोलहरू चाहिँ एकदमै त्यो शिक्षाबाट टाढो पनि छ हैन। त्यसकारण पुस्तकालय खोल्दाखेरि चाहिँ त्यसले चाहिँ धेरै कुराहरू चाहिँ दिन्छ क्या। पुस्तक पढिसकेपछि हैन त्यो वास्तविक कुराहरू चाहिँ अब उहाँहरूले पनि त्यहाँनिर पाउन सक्छ हैन। त्यस कारणले पनि अब त्यो पुस्तकालय खोल्न एकदमै औचित्य उचित छ।
दर्शकवृन्द, आज हामीले कुराकानी गरिराखेका छौँ मङ्गोल नेसनल अर्गनाइजेसन केन्द्रीय सर्वोच्च सभाका सदस्य चन्द्र प्रसाद राईज्यूसँग। उहाँसँग आज हामीले महत्त्वपूर्ण कुराहरू गरिराखेका छौँ र आम आजको अन्तर्वार्ता हेरेर बसिराख्नुभएका आम दर्शकहरूलाई चाहिँ तपाईँ के भन्न चाहनुहुन्छ?
अब तपाईँहरूले जुन एउटा आफ्नो हैन विचारहरू प्रस्तुत गर्ने मौका दिनुभयो, त्यस कारणले तपाईँहरूको मिडियाहरूलाई चाहिँ हार्दिक धन्यवाद ज्ञापन गर्न चाहन्छु पहिलो कुरा। र दोस्रो कुरा चाहिँ के हो त भन्दाखेरि अब आम दर्शकहरूलाई म यो भन्न चाहन्छु कि हामी मान्छे भएर जन्मिए पनि हैन मान्छेको अधिकारमा बाँच्न पाएका थिएनौँ हिजोको दिनमा। तर महामानव डाक्टर गोपाल गुरुङको जन्म भएपछि महामानव डाक्टर गोपाल गुरुङले यो दर्शन मङ्गोलवाद दर्शन सिर्जना गरिसकेपछि यसबाट चाहिँ हामीले धेरै कुराहरू पाएका छौँ हैन। आफ्नो जीवनयापनको कुराहरू हैन, आफ्नो मानव अधिकारको कुराहरू त्यो सबै पाएका छौँ। त्यस कारणले गर्दा पनि अब आम जनताहरूलाई म यो भन्न चाहन्छु कि अब आइन्दा आगामी दिनहरूमा चाहिँ तपाईँ हामी मान्छे भएर जन्मिएर मान्छे जस्तो भएर बाँच्नको लागि चाहिँ आफूलाई चिन्नु पर्यो हैन। पहिलो नम्बरमा आफूले आफूलाई चिन्नु पर्यो, दोस्रो नम्बरमा हैन आफ्नो मित्र चिन्नु पर्यो, तेस्रो नम्बरमा चाहिँ आफ्नो दुश्मन चिन्नु पर्यो, दुश्मन सामूहिक दुश्मन हैन, व्यक्तिगत दुश्मन चिन्नु पर्यो। अनि त्यस पछाडि चाहिँ के हो त त्यो चिन्नको लागि चाहिँ हामीले मेन कुरो आजसम्म हामीलाई चाहिँ राजनीतिक रूपले चाहिँ एकदमै खतम बनाउने हाम्रो सामूहिक दुश्मन को हो त भनेर चिन्नको लागि चाहिँ महामानव डाक्टर गोपाल गुरुङद्वारा लिखित त्यो चारवटा पुस्तकहरू छ, त्यसलाई चाहिँ खोजेर पढ्नुपर्ने हुन्छ। अनि आफ्नै मुलुकमा आफ्नै भूमिमा चाहिँ अधिकार सम्पन्न बन्नको लागि अथवा अस्तित्वयुक्त हैन अस्तित्व आफ्नो बचाउनको लागि चाहिँ अब मङ्गोल नेसनल अर्गनाइजेसनको हैन झन्डामुनि चाहिँ एमएनओको झन्डामुनि चाहिँ आएर गोलबद्ध हुनु पर्यो हैन। त्यस पछाडि अब सबै जनताहरूले चाहिँ अब त्यो एमएनओको चुनाव चिन्ह कुखुराको भालेमा भोट लगाएर हैन अब प्रतिनिधिहरू चुनेर पठाउनु पर्यो संसदमा। अनि त्यस पछाडि मात्रै हाम्रो आवाजहरू हाम्रो अधिकारहरू चाहिँ अब त्यो बुलन्द भएर चाहिँ हामी अधिकार सम्पन्न बन्छौँ भन्न चाहन्छु। त्यसको लागि अब सबै तयार हुनु पर्यो। तपाईँ हामी चाहिँ अब त्यो अब चुनाव लड्न हैन अनि भोट दिन सबै अब नेता कार्यकर्ता भएर चाहिँ अगाडि आएर चाहिँ हैन लड्नु पर्यो।
तयार भएर आउनु पर्यो भन्न चाहन्छु।
हवस्, यहाँको महत्त्वपूर्ण समय र संवादको लागि धेरै धन्यवाद।
हस्, धन्यवाद तपाईँहरूलाई पनि। जय मङ्गोल।